धीरताको डोरीमा अन्तिम तान्द्रो रहुन्जेल झुन्डिराख। जब डोरी पूर्ण रूपले छिन्दछ, तिम्रा पखेटा पलाइसकेका हुनेछन्। नमस्कार आदरणीय महानुभावहरू, म इन्द्रप्रसाद आचार्य आज हजुरहरू बीच फरक खालको भिडियो पस्किँदैछु। हजुरहरूको जीवनमा पनि हजुरहरूले पनि आफ्ना वरपर रहेका अनि आफ्ना इष्टमित्रहरूसँग दाँच्नुहुन्छ होला कि उसँग त कति धेरै छ, मसँग छैन, कहाँबाट पाउने होला। धन सम्पत्ति जायजथा त समयले दिन्छ, तर हजुरले मेहनत गरेर अन्तरात्माबाट चिनेर, आफ्नो मनलाई चिनेर, आफूलाई चिनेर प्राप्त गर्ने र संसारमा सबैभन्दा धनी हुने भनेको एउटा मात्र राज छ, एउटा मात्र लुकेको भाव छ। त्यो भावको बारेमा आज म तपाईँहरू बिचमा सम्प्रेषण गर्दैछु। आदरणीय महानुभावहरू, जीवन सुन्दर छ, हामीलाई सबैलाई थाहा छ, तर हामीले आफैलाई बिर्सिँदाखेरि, हामी आफैले आफैलाई नचिन्दाखेरि त्यो सुन्दर भाव हामीले मनन गर्नै सक्दैनछौँ। अनि हामीले अरूसँग दाँच्दा रहेछौँ, कम्पेयर गर्दा रहेछौँ, अरूमा हामी त्यो चिज खोज्दा रहेछौँ। तर वास्तवमा भन्नुपर्दाखेरि कस्तुरी जस्तै, जसरी कस्तुरी आफ्नो बास्नाको पछाडि जङ्गल जङ्गल भौतारिन्छ, त्यसरी नै हामी पनि सहर बजार गाउँ गल्ली गल्लीमा भौतारिरहेका रहेछौँ। हो आदरणीय मानवहरू, म कुरा गर्दैछु आज आफूसँग लुकेको अथाह सम्पत्ति खुसी, जुन हामीले चिन्न सक्दैनौँ, आफैभित्र निहाल्न सक्दैनौँ र आफूभित्र लुकेको त्यो अदृश्य शक्तिलाई मनन गर्न सक्दैनौँ र अनि हामी अरू बीच खोज्दछौँ। आउनुहोस्, यसबारे म प्रष्ट पार्छु। The art of happiness, खुसी हुने कला। आदरणीय मानवहरू, वास्तवमा हाम्रो जीवनमा खुसीको निकै ठुलो महत्त्व रहेको छ। खुसी भनेको त्यो चिज हो जुन शान्ति, सन्तुष्टि र समृद्धिको त्रिकोणात्मक मिलन हो, जो हाम्रो अन्तरात्माभित्र लुकेको हुन्छ। त्यो एउटा भाव हो, अदृश्य भाव हो। यो हाम्रो जीवनमा दुई तरिकाले हामीले बुझ्न सक्छौँ। एउटा क्षणिक खुसी, जो हामी मन परेका कुराहरू, आफूले चाहेका कुराहरू, आफूले मन पराएका साथीहरू, आफूले मन पराएको ठाउँमा घुमेर अथवा मन पराएको खाद्य पदार्थहरूलाई उपभोग गरेर त्यो प्राप्त हुने खुसीलाई हामी क्षणिक खुसी, जो क्षणभरमै खत्तम हुन्छ। तर हामीलाई त्यो खुसी होइन चाहिएको, हामीलाई जीवन पर्यन्त हामी मरेर बाँच्ने या बाँचेर मर्ने, अथवा हाम्रो अन्तिम ढुकढुकी रहन्जेलसम्म, हाम्रो मनमा त्यो चाहना शक्ति रहन्जेलसम्म प्राप्त चाहिने त्यो खुसी नै हामीलाई चाहिएको छ। त्यो दीर्घकालीन खुसी, त्यो दीर्घकालीन खुसी हाम्रो अन्तरात्मामा लुकेको खुसी, जसले जीवन सफल बनाउँछ, समृद्धि बनाउँछ, सन्तुष्टि हुन्छ अनि सपरिवार, आफ्ना इष्टमित्र सबैसँग सद्भाव राखेर सफल र सुनिश्चित एउटा निश्चित उद्देश्यका साथ रहेको जीवनमा जुन खुसी हुन्छ, त्यो खुसी नै दीर्घकालीन खुसी हुन्छ। जस्तै आफ्नो मन परेका ती भावहरू पढेर आफ्नो परिवारसँग एउटा सुन्दर समय व्यतीत गरेर आफ्ना सन्ततिहरूको भावना बुझेर अनि सफल, सबल अनि सामाजिक नैतिक प्रतिष्ठा यी सबै प्राप्त गरेर प्राप्त गर्ने खुसी, जीवन्त खुसी, जो दीर्घकालीन खुसी भन्छ, त्यो खुसी हाम्रो जीवनको अन्तिम पलसम्म हामी त्यसैसँग रमाउँछौँ र त्यो चिन्हलाई केही कठिन अवश्य छ, तर प्रयास गर्नुपर्छ। अब यो दीर्घकालीन खुसी कहाँबाट हामीले लिएर आउने त, कसरी लिएर आउने त? यसलाई विज्ञानले के भन्छ त? यसलाई न्युरोलोजिस्टहरूले के भन्नुहुन्छ त? साइन्सले के भन्छ त? साइन्सले, विज्ञानले भन्छ हाम्रो मस्तिष्कबाट जब डोपामाइन, सेरोटोनिन, अक्सिटोनिन र इन्फोडिन जस्ता केमिकलहरू उत्पादन हुन थाल्छ अनि हाम्रो मस्तिष्क शिरदेखि पाउसम्म सकारात्मक परिवर्तनहरू देख्न सकिन्छ। जस्तै मन खुसी हुने, सेवा गरौँ गरौँ लाग्ने, अरूको कुरा बुझौँ बुझौँ लाग्ने अनि सबैसँग हाँसी खुसी रहने अनि म अनि मेरा परिवार, मबाट मेरा परिवार, मबाट हामीमा रूपान्तरण गर्ने एउटा शक्ति मिल्छ। तसर्थ जब हाम्रो मस्तिष्कमा रहेका ती तत्त्वहरू रिलिज हुन थाल्छ अनि हाम्रो शरीरमा सकारात्मक परिवर्तन आउँछ, विविध रोगहरू निर्मूल हुन्छन्, जस्तै उच्च रक्तचाप, कोलेस्ट्रोल, अनिद्रा, तनाव, यी सब चिजहरूलाई निर्मूलै पार्छ यो हार्मोनहरूले। यो हार्मोनहरू उत्पादन गर्ने कसले त? खुसी भएपछि। अनि यो हार्मोनहरू खुसी पार्ने कसले त? हाम्रो प्रयासले, हजुरहरूको प्रयासले। एउटा सानो एक्सर्साइज, सानो उदाहरण, जादुको छडी हुँदैन कुनै पनि खुसीको लागि, यो प्रयास हो, यो प्रयास गर्नुपर्छ भनेर कसले भन्नुभएको छ त? American neurologist doctor Howard C Cutler र तिब्बती धर्मगुरु दलाई लामाज्यूको साक्षात्कार हुँदाखेरि, भेट हुँदाखेरि भएको वार्तालापमा गरिएका कुराहरू अक्षरशः टिपोट गरिएको पुस्तक the art of ह्याप्पिनेसमा लेखिएको छ। यो कुनै जादु होइन, यो कुनै जादुको छडी होइन जो तिमीले फुमन्त्र गर्दा बित्तिकै उत्पन्न हुन्छ। यो त तिम्रो प्रयास हो, यो तिम्रो मनभित्र रहेको त्यसलाई निष्क्रिय रूपमा भएकोलाई तिमीले सलबलाउनु पर्छ। तिम्रो प्रयास हो। अन्तरात्माभित्र लुकेको त्यो शक्तिलाई तिमीले चिन्नुपर्छ, त्यसलाई बाहिर लिएर आउनु प्रयास गर्नुपर्छ। खुसी लिँदा भन्दा पनि दिँदा प्राप्त हुन्छ भनेर भनिएको छ, किताबमा लेखिएको छ। वास्तवमा हाम्रो जीवन हाम्रो प्रयासबाट, हाम्रो जादुमय प्रयासबाट नै प्राप्त हुने त्यो खुबीलाई नै खुसी भनिन्छ। खुसीले के के फाइदा गर्छ त? म हजुरहरूलाई भन्छु, जब हामी खुसी हुन्छौँ नि, खुसीले हाम्रो जीवनमा के के रूपान्तरण गर्छ त? हामीलाई सकारात्मक सोच राख्ने क्षमता वृद्धि गर्छ। जब डोपामाइन रिलिज हुन्छ हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा सकारात्मक भावनाहरू आउँछ। अनि जीवनलाई कसरी सफल बनाउने, कसरी म मेरो परिवारको लागि, मेरो समाजको लागि, मेरो देशको लागि र म आफैको लागि म कसरी सक्षम हुन सक्छु, सफल हुन सक्छु, त्यो प्रयास गर्ने चेतना दिन्छ डोपामाइनले, जब खुसी हुने त्यो साधनाले। अनि हाम्रो शरीरमा रहेका अनेक थरीका ती रोगहरू, कोलेस्ट्रोल, मुटुको धड्कन, अनिद्रा, यी सब चिजलाई मार्छ। यो खुसी वास्तवमा के केले मिलेको हुन्छ त? खुसी कहाँबाट पाइन्छ त? कसरी मिल्छ त? यो चिजलाई कहाँबाट भेट्ने त? सबैभन्दा पहिला दयाभाव, करुणाभाव, क्षमाभाव र प्रेमभाव हाम्रो शरीरमा विकास हुनु जरुरी छ। बिर्सिनुहोस्, मलाई कसैले माया गरेन, मेरो जीवनमा दुःख मात्र भयो, हरेक दिन मलाई कठिनाइ मात्र भएको छ, मेरो ग्रह दशा, मेरो भाग्य मलाई भाग्यले गर्न दिएन। के हात हुने, हस्तरेखा हुनेको मात्र भाग्य रहन्छ र? हातै नहुने पनि त भाग्यरेखा हुन्छ नि, हुँदैन र? हुन्छ नि। तसर्थ भाग्यमा होइन, कर्ममा विश्वास गर्नुपर्छ। कर्ममा विश्वास गरेन, भाग्यमा विश्वास गरियो भने ती कर्म गर्नेले हामीलाई दासी बनाउनेछन्। तसर्थ त्यो दासत्वबाट टाढा रहनुको लागि पनि क्षमाभाव, करुणाभाव, दयाभाव अनि प्रेमभाव। ठिक छ, हजुरले सबैलाई तपाईँले क्षमा गर्न सक्नुहुन्न, अन्तरात्मालाई आफूलाई क्षमा गर्नुहोस् अनि दयाभाव पनि गर्नुहोस्। तैँले जन्म पाइस्, तैँलाई दुःख गरिस्, तँ यत्रो भइन्जेलसम्म, तँलाई यत्रो बनाइन्जेलसम्म तिम्रा बुवा आमाले गरेका मेहनत, अनि तिमी यत्रो भइन्जेलसम्म तिम्रो परिवारले दिएको साथ, अनि तिम्रा सन्ततिले तिम्रो आँखामा आँसु आउँदाखेरि त्यो कर्णप्रिय आवाजले बाबा मम्मी भनेर बोलाएको शब्दले दिएको खुसी अनि करुणाभाव, यो सबैलाई सम्झिनुभयो भने जीवन सफल रहन्छ। यद्यपि हामी खुसी हुन खोज्दा खोज्दै हामीले ती सबै कुराहरू हामीलाई तिरस्कार गर्ने, बहिष्कार गर्ने, घृणा गर्नेहरूलाई क्षमा दिँदा दिँदै पनि कहिलेकाहीँ हाम्रो मन मान्दैन, दुखी हुन्छ। यो दुखी हुन कसले भन्छ हजुरलाई? तपाईँभित्र रहेको एउटा चोर मनले भन्छ, तैँले माफी नदे, तँ बलियो छस्, तँमा त्यो घमण्ड, त्यो इगो, तैँले क्षमा दिस् भने तेरो घमण्ड इगोलाई नष्ट हुन्छ, मर्छ त्यो। तँ त बलियो छस्, तँ धनी छस् संसारको, तपाईलाई त्यो दुष्ट मनले अगाडि बढ्न दिँदैन। तर तपाई विजयी त्यति बेला मात्र हुनुहुन्छ जति बेला तपाईले त्यो दुष्ट मनलाई परास्त गरेर तपाईको असल मनले, साधु मनले भन्छ, तेरो जन्म संयोग होइन, तेरो जन्म आवश्यकता थियो भनेर आफूलाई प्रमाणित गरिदे भनेर तेरो मनले भन्छ, तिम्रो मनले भन्छ, हजुरको मनले भन्छ भने अनि जीवन वास्तवमा भने सुन्दर सुखमय हुन्छ। हाम्रो जीवनमा अन्धकार लिएर आउने भावहरू हुन्छन्। रिस, डाहा, लोभ, ईर्ष्या, यी चिजहरूले हाम्रो जीवनमा कहिले पनि अगाडि बढ्न दिँदैन। त बोलिनस्, तिमी बोलिनौ, म किन बोल्ने, मलाई त पुगेकै छ। रिस अनि डाहा, उसले यति गर्यो, यति खायो, यस्तो ठाउँमा जान्छ, यति रमाइलो गर्छ, म जान सक्दिनँ, मलाई लाँदैनन्, म गर्न सक्दिनँ, म सुहाउँदिनँ। त्यो डाहा, त्यो लोभ, त्यो आशा आफैसँग गर्ने हो, आफ्नो मनसँग गर्ने हो। आशा यदि हजुरले अरूसँग गर्नुहुन्छ भने हजुरलाई निराशा दिनेछ। तसर्थ यी चिजहरूले गर्दा, यी दुष्ट मनले गर्दा, मनभित्र लुकेको त्यो दुष्ट भावले गर्दा, लोभ, डर, त्रास, आशा, यी चिजहरूले गर्दा हामीलाई खुसी हुन दिँदैनन् अनि हाम्रो जीवन तहस नहस बनाइदिन्छ। हजुरहरूलाई थाहा छ, जब तपाईँहरू टेन्सनमा हुनुहुन्छ, जब तपाईँ अनिन्द्रा हुनुहुन्छ अनि एनर्जेटिक, यी चिजहरूले गर्दा तपाईँलाई गाह्रो बनाएको हुन्छ। मनमा डर, त्रास, यी चिजहरू, खान पनि मन लाग्दैन, आफ्ना परिवारसँग बोल्न मन लाग्दैन, झगडा मात्र परिरहन्छ। यो सब त्यही दासताका ती चारवटा भावहरूले विजय प्राप्त गरेको। यदि तपाईँभित्र लुकेको त्यो अन्तर्निहित शक्तिलाई उजागर गर्न सक्नुभयो भने, तपाईँभित्रको तपाईँलाई चिन्न सक्नुभयो भने यी चार चिजलाई तपाईँले परास्त गरेर जीवनमा कल्याण, दया, क्षमा र प्रेमको भाव गर्नुभयो भने जिन्दगी सुन्दर सुन्दर, मनको माया पानको पात मुटु जस्तै रहन्छ। यद्यपि हामी खुसी हुँदाहुँदै पनि हाम्रो जीवनमा कहिलेकाहीँ गाह्रो पर्छ। तपाईँलाई लाग्छ रात पर्यो, अँधेरो भयो, मेरो जीवन पनि यस्तै थियो। एकचोटि विचार गर्नुहोस् त, हजुरको जीवन के सहज तरिकाले प्राप्त भएको थियो? हजुर जन्मिँदाखेरिको त्यो पल तपाईँ चिचाटमा सुरुवात भएको होइन र त्यो कठिनाइबाट? अनि हजुर आफै मुस्कुराउन थाल्नुभएको होइन र केही समयपछि? अनि आफै बोल्न थाल्नुभएको होइन र? अनि आफै हिँड्न थाल्नुभएको होइन र? तपाईँका ती अगाडि बढेका पाउहरूलाई किन ती रोक्नुहुन्छ? त्यो भाव, त्यो सबैलाई खुसी पार्ने त्यो हजुरको हँसिलो मुहार, मुस्कान किन लुकाउनुहुन्छ? हामीलाई यो दासताले, डर, लोभ, त्रास, आशा, यी चिजहरूले हामीलाई जीवन तहस नहस पारिदिन्छ, हाम्रा परिवारसँग टाढा बनाइदिन्छ, हाम्रा आफन्तसँग टाढा बनाइदिन्छ। हामी आफैलाई के गरौँ के गरौँ अनि आफैलाई सकम जस्तो भाव पनि विकास गरिदिन्छ। के तपाईँहरू चाहनुहुन्छ जीवनमा सधैँभरि ठुस्कान भएर बस्ने कि सधैँभरि मुस्कान भएर बस्ने? यो हजुरहरूको हातमा छ। मलाई थाहा छ हजुरहरू महान हुनुहुन्छ। हजुरहरू यो संसारमा परिवर्तन गर्नको लागि आउनुभएको छ। परिवर्तनशील यो समाजलाई परिवर्तनको बाटोमा देखाउन हजुरको जन्म भएको छ। अनि हजुरले जन्मसिद्धै पाएको त्यो खुसी किन नबाँड्ने अरूलाई? संसारमा सबैभन्दा धनी ठाउँ रसियाको युरेनियम खानी होइन, अफ्रिकाको गोल्ड माइन होइन, खाडीको त्यो डिजल र पेट्रोलको खानी होइन। संसारको सबैभन्दा धनी त्यो मसान घाट हो, जहाँ आजसम्म आफूलाई नचिनेका मनहरू लम्पसार परेका छन्। आफैसँग भएका सिप कला र गलालाई निकाल्न नसकेर ती हजारौँ गायकहरू त्यहाँ सुतेका छन्। हजारौँ सपना कहिले पनि साकार नभएका ती लम्पसार परेका छन्। धनी हुन यहाँ मसान घाटलाई दुनियाँलाई छ, धनी हुन यहाँ दुनियाँलाई छ, मसान घाटलाई छैन। बस म के भन्छु, मलाई भगवान्ले दिएको क्षमता, भगवान्ले मलाई दिएको क्षमता म दुनियाँलाई बाँडेर जान चाहन्छु। म आफूसँग भएको क्षमता दुनियाँलाई दिएर जान्छु। दुनियाँलाई दिएर आफूसँग भएको क्षमता अनि आफूसँग भएको त्यो शिक्षा, जागरणले जगाएको ज्ञान म यो दुनियाँलाई बाँडेर जान चाहन्छु।
के हजुरहरूमा पनि त्यस्तो भाव लिएर आउन मन छ? जीवन सुन्दर, समृद्धि, सफल, सबै सबै कुराको एउटा साझेदार हो यो। म 38 वर्षको उमेरमा मेरा आँखाको ज्योति गुमेपछि म परदेशबाट स्वदेश फर्किनु पर्यो। सपना बिलाए, मेरा सपनाहरू आकाशलाई भर्याङ बनाउँदै वायुमण्डलमा हराए ती सपना जलेका धुवाहरू। तर पनि म आफूलाई आज यो ठाउँमा उभ्याउन सफल भएको छु। मलाई जगाएको छ जागरणले, नयाँ जन्म दिएको छ जागरणले। म पनि जागरणले दिने पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको तालिम लिइसकेपछि आफूलाई चिन्न सकेँ मैले। र जीवनमा मसँग नभएको, म आफूसँग हारेको, मसँग केही पनि छैन भन्ने मेरो भाव त्यो अशान्त मनले, राक्षसी मनले भनिरहेको बेलामा पनि म आफूलाई आज विजय प्राप्त गरेर मेरा आँखा पो खोसिएका हुन्, मेरो आँखाको पावर पो कम भएको, मेरो दृष्टि पो कम भएको, ममा लुकेको अन्तर्निहित दृष्टिकोण त लुकेको छैन नि। मेरा दुवै आँखा पो सुकेका हुन् त। बजारमा मलाई देख्ने हजारौँ आँखा छन् नि त मलाई सहयोग गर्न आउने। अनि म कसरी अभागी? म हिँड्दा भन्नुहुन्छ, मैले सुन्ने गर्छु, बिचरा भगवान्ले ठगेको। भगवान्ले कहाँ ठगेको हजुर? भगवान्ले त अझै तँ गरिखा, तैँले गर्नुपर्छ, यो संसारलाई अझै तँसँग लुकेको क्षमता बाँड्नुपर्छ भनेर मलाई अझै शक्ति दिनुभएको। यो शक्तिप्रति हार्दिक कृतज्ञता। भगवान्ले मेरो आँखा खोज्नुभएको, हात खोज्नुभएको छैन, श्रवण शक्ति खोज्नुभएको छैन, मेरो बोली खोज्नु भएको छैन। अनि म कसरी गरिब? आदरणीय महानुभावहरू, म हजुरहरूलाई आजको यो बसाइबाट बिदा माग्नु पूर्व हरेक शनिबार साँझ 7 बजे Jagaran Academy and Retreat Centre प्राली काठमाडौँले आयोजना गर्दै आएको free public speaking and personality डेभलपमेन्टको वेबिनारमा हजुरहरू पनि जोटेर आफूभित्र लुकेको सिप, क्षमता, कला, गलालाई यो समाजमा उजागर गर्ने मनमा लुकेको सपना छ भने प्रष्ट वक्ता भएर कार्यक्रम उद्घोषण गर्ने क्षमता राख्नुहुन्छ, सपना बुन्नुभएको छ, त्यो लुकेका सपनाहरू भित्रै गुम्चाएर राख्नुभएको छ भने आउनुहोस्, यो सपनालाई उजागर बनाऊ, जीवनलाई सफल बनाऊ, जीवनमा अवसर प्राप्त गर्ने एउटा सुवर्ण अवसरको ढोका ढकढकाउँ र त्यो गन्तव्यतर्फ लम्किने पहिलो पाइला चाल्ने अठोट गरौँ। हजुरको दिन शुभ रहोस्। भिडियो मन पराइदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। सब्सक्राइब गरेर र भिडियोलाई पनि लाइक गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। हजुरको मायाले मलाई अझै थप ऊर्जा मिल्नेछ। हजुरको दिन शुभ रहोस्।